हुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर बोल्ने परमेश्वर। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर कस्तो अरे? परमेश्वर बोल्नुहुन्छ। हाम्रो परमेश्वर सुन्नुहुन्छ। तपाईँ जब प्रार्थना गर्नुहुन्छ, परमेश्वर कान चाहिँ के छ अरे? सधैँभरि तत्पर रहन्छ उहाँको हाम्रो प्रार्थनालाई सुन्नलाई। हामीले बोलेको र उहाँले सुन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीले सुन्नुपर्छ। परमेश्वरले भनौँ न आफ्नै हातले आदम अनि हवालाई उनीहरूको नग्नता ढाक्नको निम्ति परमेश्वरले बलिदान गर्नु पर्यो भनेपछि परमेश्वरको हात खुट्टा छ। आमेन। अनि परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो भने चाहिँ परमेश्वर के गर्नुहुन्छ? उहाँको पनि गति छ। त्यति मात्र होइन, मुसालाई परमेश्वरले यसरी पछाडि यसरी ढाडमा छुएर गएको छ, परमेश्वरको हात छ। आमेन। बाइबलले भन्छ परमेश्वरले स्वर्गबाट पृथ्वीमा हेर्नुहुन्छ कोही धर्मी छ कि छैन भने उहाँको आँखा छ। भनेपछि म आज के बोल्न चाहन्छु भने परमेश्वर बोल्नुहुन्छ। के गर्नुहुन्छ अरे? God speaks. जब परमेश्वर बोल्नुहुन्छ कस्तो बोल्नुहुन्छ भने उसको त्यो उहाँको त्यो ध्वनि चाहिँ कस्तो हुन्छ अरे, अथवा उहाँको बोली चाहिँ कस्तो हुन्छ अरे। धेरैपल्ट हामी बोल्दाखेरि ध्यानसँग सुनेनौँ भने त्यो बोली हामी सुन्न सक्दैनौँ। परमेश्वर जब बोल्नुहुन्छ त्यो वचन कसरी हामी सुन्छौँ, अथवा उहाँले एकपल्ट बोल्नुहुन्छ के हुन्छ त्यो कुरा हामी अलिकति हेर्नेछौँ। अनि यो आउँदो बिहिबार म त्यसलाई अझै प्रष्टसँग परमेश्वर कसरी कसरी परमेश्वरले मानिसलाई दुई दुईपल्ट बोलाउनु भयो भन्ने कुरो पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 62 को 11 पद, परमेश्वर एकपल्ट बोल्नुहुन्छ, हामी दुईपल्ट सुन्छौँ। कति अरे? सबैले भन्नुहोस् त, परमेश्वर एकपल्ट बोल्नुहुन्छ, हामी दुईपल्ट सुन्छौँ। त्यति मात्र होइन, अझै गहिराइमा हामी अझै गएर हेर्नेछौँ कसरी चाहिँ परमेश्वरको आवाजलाई हामी सुन्छौँ भन्ने। Psalm 62 verse 11 यस्तो भन्छ, एकपल्ट परमेश्वर बोल्नुभएको छ, दुईपल्ट मैले सुनेको छु। सामर्थ्य परमेश्वरकै हो। आमेन। कसैको इङ्ग्लिस बाइबल छ? कसैले फेरि नेपालीमा पढिदिनुहोस्।
Psalms chapter 62, verse 11. One thing God has spoken,
One thing God has spoken,
two things I have heard.
two things I heard. भने चाहिँ खासमा नेपाली यो इङ्ग्लिसमा अलिकति यो छ, यो नेपाली मलाई ट्रान्सलेसन अझ के राम्रो लागेको छ भने परमेश्वरले एकपल्ट बोल्नुहुन्छ, हामी कतिपल्ट सुन्छौँ अरे? भनेपछि के भनेको? अहिले तपाईँले थाहा छ हामी गानाहरू गाउँदाखेरि के बनाउँछौँ, हामी इको मेसिनहरू लाउँछौँ, हेलो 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 गर्छ नि। परमेश्वर एकपल्ट बोल्नुहुन्छ तर त्यो आवाज चाहिँ दुईपल्ट रिपिट हुन्छ। जहिले पनि बाइबलमा दुईपल्ट लेख्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु। यीशुले धेरैपल्ट भन्नुभयो, truly truly I say unto you भने दुईपल्ट भन्ने। जब पनि परमेश्वरले बोलेको छ, यता बाइबलमा लेखिएको छ, त्यसले चाहिँ के बुझाउँछ भने हामीले त्यो कुरोलाई चाहिँ अझ विशेष ध्यान दिनुपर्ने कुरो भने म्याटर is very serious. एकपल्ट होइन तर दुईपल्ट भन्दा चाहिँ त्यो व्यक्तिले, सुन्ने व्यक्तिले चाहिँ त्यो कुरोलाई अझ ध्यान दिन्छ भनेर। सत्य सत्य म सत्य सत्य मैं तुमसे कहता हूँ भनेर यीशुले भन्नुभयो। Truly truly I say unto you, साँचो साँचो म तिमीहरूलाई भन्दछु, नेपालीमा भन्नुभयो उहाँले। भनेपछि साँचो साँचो भने कतिपल्ट? साँचो मात्रै भए त भइहाल्थ्यो नि त, दुईपल्ट किन बोल्नु हुँदैछ? किनभने हामीले त्यो कुरोलाई अझ ध्यान दिएका हौँ। आमेन। परमेश्वर एकपल्ट बोल्नुहुन्छ तर हामी, दाउदले भन्दैछ परमेश्वर एकपल्ट बोल्नुहुन्छ तर मैले कतिपल्ट सुने भनेपछि। अनि यहाँ यस्तो लेखेको, किनभने यहाँ रहेछ सामर्थ्य परमेश्वरको। किनभने यो किन हुँदैछ भने परमेश्वरको सामर्थ्यको कारणले गर्दा। किनभने परमेश्वर मान्छे होइन, परमेश्वर मान्छे होइन। यसै कारणले गर्दा उहाँको बोलीमा यति शक्ति छ, एकपल्ट उहाँले बोल्नुहुन्छ तर हामी दुईपल्ट सुन्छौँ त्यसलाई। हालेलुया। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ, उहाँको बोलीमा कति शक्ति छ भन्ने कुरो। त्यो इको मेसिन होइन त्यो, तर आफै परमेश्वर एकपल्ट बोल्नुभयो, दुईपल्ट होइन। कतिपल्ट बोल्नुभयो परमेश्वरले? एकपल्ट बोल्नुभयो, तर हामी कतिपल्ट सुन्यौँ? दुईपल्ट सुन्दैछौँ। मतलब हामीले परमेश्वरको वचनलाई अझै बेसी ध्यान दिनुपर्छ। आमेन। परमेश्वरको वचनलाई हामीले विशेष के दिनुपर्छ? सिरियसली लिनुपर्छ भन्ने कुरो। यसै कारण गर्दा मान्छे हौँ हामी, मान्छे हौँ हामी बिर्सिहाल्छौँ, मान्छे हौँ हामी कमजोर हौँ, मान्छे हौँ हामी वचनलाई धेरैपल्ट पालन गर्न सक्दैनौँ, हामी पढ्छौँ हामी धेरैपल्ट बुझ्दैनौँ, सुन्छौँ धेरैपल्ट हामी त्यो वचनलाई धेरै समयसम्म राख्न सक्दैनौँ। तर यहाँ परमेश्वरको वचन चाहिँ रिपिट हुँदैछ। परमेश्वरले एकपल्ट बोल्नुभयो, हामीसँग दुईपल्ट हामी त्यसलाई सुन्यौँ भनेपछि के हुन्छ? त्यो कुरोलाई हामीले विशेष ध्यान दिनुपर्ने कुरो हो। परमेश्वरको वचन चाहिँ त्यस्तो हो, किन परमेश्वरको वचनमा सामर्थ्य छ। हालेलुया। भजन सङ्ग्रह 29:3 यस्तो लेखेको छ, Psalm 29 verse 3 यस्तो भन्छ, परमप्रभुको आवाज, सबैले भन्नुहोस् त, परमप्रभुको आवाज जलमण्डलीमाथि छ, महिमाको परमेश्वर गर्जनुहुन्छ, परमप्रभु विशाल जलमण्डलीमाथि हुनुहुन्छ। इङ्ग्लिसमा पढ एकपल्ट।
The voice of the Lord is upon the waters.
The voice of the Lord is upon the waters. परमेश्वरको बोली चाहिँ कहाँ छ अरे? परमेश्वरको आवाज चाहिँ कहाँ छ अरे? कहाँ? पानीमाथि। कतिजना हामी सायद छाँगो त देखेको छौँ होला। छाँगो बुझ्नुहुन्छ? माथिबाट पानी खस्छ नि, छाँगो भन्छ त्यसलाई। के भन्छ अरे? छाँगो। अथवा माथिबाट के भन्छ त्यसलाई? के भन्छ अर्को? धारा, झर्ना। माथिबाट पानी झर्दा नि तल जब खस्छ नि गुडुरुम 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 हुन्छ। तपाईँले तामाको गाग्री पनि भर्नुभएको छ होला। भर्दाखेरि के हुन्छ? भर्दै जाँदाखेरि जब माथि घिच्रोसम्म आउँछ नि गुडुरु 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 आवाज यति भयङ्कर हुन्छ। भनेपछि परमेश्वरको आवाज चाहिँ कहाँ छ अरे? पानीमाथि अथवा समुद्रमाथि। बाइबलले के भन्छ? In the beginning God created heavens and earth. आदिमा परमेश्वरले आकाश अनि पृथ्वी के गर्नुभयो? सृष्टि गर्नुभयो। अनि पृथ्वी चाहिँ बेडौल भने बिना आकारको अनि सुनसान थियो अरे। अनि त्यहाँ लेखेको छ, the spirit of the Lord was hovering over the surface of the deep. परमेश्वरको के अरे? आत्मा चाहिँ त्यो गहिरो पानीमाथि के गर्दै थियो अरे? मन्डराउँदै थियो भने त्यो माथि चल्ला फिरा गर्दै थियो। मतलब को? परमेश्वरको वचन। हामी परमेश्वरको आत्मा, परमेश्वरको वचन चाहिँ पानीमाथि के हुँदै थियो अरे? चलाफिला गर्दै। भनेपछि पानीमाथि चाहिँ परमेश्वर। अनि भनेपछि पृथ्वी थिन त थियो तर बिना आकारको थियो। पृथ्वी थिन त थियो तर कुनै प्रकारको जनसङ्ख्या यहाँसम्म कुनै जानवर जीवजन्तु यहाँसम्म भन्छ वान सेल एनिमल, त्यसलाई के भन्छ भन्नु, एउटा प्राणीलाई त्यसलाई एमिबा भन्छ। वान सेल, एउटा सेल मात्रै हुन्छ, आँखाले देख्न सक्छ, त्यसलाई भन्छ एमिबा। त्यस्तो प्राणीहरू पनि छन्। त्यो एमिबा पनि त्यो समय थिएन, किनभने पुरा पृथ्वी चाहिँ आइसले अथवा बरफले ढाकेको थियो। तर परमेश्वरको काम चाहिँ अब सुरु भइसकेको थियो, किनभने परमेश्वरले अब रिजेनेरेसन अथवा परमेश्वरले पुनः स्थापना गर्न सुरु गर्नुभएको थियो। मतलब परमेश्वरको आत्माले अब पुनः सृष्टि चाहिँ सुरु गर्न सक्नुभएको थियो। आमेन। भनेपछि पानीमाथि भनेपछि कस्तो पानी? अहिलेको समुद्र होइन, तर पानी चाहिँ हो, तर आइस प्याक भन्छ त्यसलाई। के भन्छ अरे? आइस। पृथ्वीमाथि चाहिँ किनभने अँध्यारो थियो नि त। जब अँध्यारो छ भने त्यहाँ हिट हुँदैन अथवा त्यहाँ के हुँदैन, ताप हुँदैन। अँध्यारो भएको हुनाले पृथ्वीको जति पानीले भरिदिएको थियो, अनि त्यो पानी चाहिँ के हुन्छ, चिसो भएर अब अँध्यारो छ, अनि त्यो आइसमा परिवर्तन भएको। तर परमेश्वरले अब के गर्नुभयो? पुनः स्थापना सुरु गर्नुभयो। आमेन। यसै कारण त्यो गर्दा पानीमाथि चाहिँ परमेश्वरको आत्मा के थियो अरे? पानीमाथि परमेश्वरको वचन के थियो अरे? अब सुरु भयो ब्रुडिङ अथवा परमेश्वरको वचन पानीमाथि के गर्न थाल्यो? चलाफिरा गर्न थाल्यो, अथवा परमेश्वरको आत्माले अब काम गर्न थालेको थियो भनेर यहाँ भन्दैछ। यहाँ त्यही भन्दैछ, यहाँ परमप्रभुको आवाज जलमण्डलीमाथि छ। त्यहाँबाट पढ।
The
The God of glory, परमेश्वर, महिमाको परमेश्वर। हाम्रो परमेश्वर कुन चाहिँ परमेश्वर हो? महिमाको परमेश्वर। अनि महिमाको परमेश्वर के गर्थ्यो अरे?
Thundereth.
थन्डरेथ मिन्स गर्जिनुहुन्छ। हालेलुया, आमेन। थाहा छ जब सिंह गर्जिन्छ नि, जब सिंह गर्जिन्छ नि, थाहा छ तपाईँलाई, पुरा जङ्गल हल्लिन्छ। सिंह गर्जिनु चाहिँ पुरा चराचुरुङ्गीहरू भाग्छ, जानवरहरू भाग्छ। गर्जिनु, जब परमेश्वर गर्जिनु, थाहा छ तपाईँलाई? भजन सङ्ग्रह 104:32 हुनुपर्छ। जब आजभन्दा यो 1993 को कुरो, जब बम्बईमा ठुलो भूकम्प आयो, अघि ओस्मानाबाद र उसमा, त्यति बेलाको कुरो, जस्तो गणपतिको पूजा सकियो, बम्बईमा म प्रचार गरेर एउटा घरबाट सङ्गतिबाट म र मेरो साथी आउँदै थिएँ। आउँदा आउँदै के देखेँ मैले, होलीमा पुरा मान्छेहरू होली फ्याँकिराखेको छ। विसर्जनको समय हो, यति साह्रो होली कि यो भुइँ त जमिन नि, परमेश्वरले बनाएको जमिन नि रातो कालो पहेँलो निलो पुरा होलीले के भएको थियो, रङ्गिएको थियो। म यति साह्रो दुखित भएँ। मलाई के लाग्यो भने परमेश्वरले बनाएको यो जमिन, परमेश्वरले बनाएको यो भूमि चाहिँ अशुद्ध हुँदैछ। मान्छेले परमेश्वरको महिमा गर्नुपर्ने परमेश्वरलाई नपुजेर आकृतिलाई पुजिराखेको छ। अनि म त्यति बेला त्यो बम्बईको छेउमा म थिएँ त्यति बेला, मेरो पानी छ, बम्बईको छेउमा शिवाजी नगर भन्ने छ त्यहाँ, तपाईँलाई थाहा हुन्छ अलिकति। त्यो ठाउँमा म त्यहाँ प्रचार गरेर आएपछि म जब बाथरुमको त्यहाँ गएँ, म रुएँ त्यहाँ। मैले एउटा प्रार्थना गरेँ। के प्रार्थना गरेँ थाहा छ तपाईँलाई? हे परमेश्वर, आज यी मानिसहरूले तपाईँको महिमा गर्नु, तपाईँलाई चिन्नुपर्ने हो, तर तपाईँले नपुजेर आकृतिलाई पुजेर आज तपाईँले बनाउनु भएको यो जमिनलाई चाहिँ के गरिदिएको छ, रङ्गिन बनाइदिएको छ। त्यो होली भन्छ के भन्छ त्यसलाई, फगुवा भन्छ होइन, यसो फ्याँक्छ उनीहरूले, पुरा फ्याँक्छ। अनि मैले एउटा प्रार्थना गरेको थिएँ, परमेश्वर तपाईँले यी मानिसहरूलाई नष्ट गरिदिनुहोस्, यदि यी मानिससँग मर्नु पर्यो भने म पनि रेडी छु, मलाई पनि मार्नुहोस्। मेरो चाहिँ त्यो सिन्सियर प्रार्थना, मूर्खले प्रार्थना चाहिँ गरेको। म त्यतिखेर किन धेरै इमोसनल भएँ, मैले त्यसो प्रार्थना गरेको थिएँ। राति गएर त्यति बेला हाम्रो एस्तर कोही पनि जन्मेको थिएन बम्बईमा। भोलिपल्ट बिहान म लिफ्टमा जाँदैछु, एउटा नेपाली ब्रदर छ ललित, उसको घरमा जाँदैछु। अनि म त्यहाँ जाँदै जाँदा दुईजनाले बात मार्दै, वाह कैसा भयङ्कर भूकम्प त भाइ, क्या हो गया भने, आपको मालुम नहीं कल भूकम्प आयो। हामीलाई केही थिएन, मजाले हामी सुतिराखेका छौँ अघि। अनि त्यो घरमा गएँ म, अनि त्यो बहिनीले भने, दाजु तपाईँलाई थाहा छ कस्तो डरलाग्दो, हामी त छक्कै पऱ्यौँ। हो बहिनी, मलाई त थाहा नै भएन, बाइबलमा लेखेको छ त भने। मैले के भने अरे, बाइबलमा लेखेको छ त भने, तर कहाँ लेखेको छ थाहा छैन। मैले टक्क खोलेको थिएँ, भजन सङ्ग्रह 104:32 निक्ल्यो। परमेश्वरले पहाडलाई हेर्नुहुन्छ अरे, त्यहाँबाट धुवा निस्किन्छ अरे। वाउ, जब परमेश्वरले पृथ्वीलाई हेर्छ अरे, पृथ्वी काँप्छ भनेको छ। बुझ्नुभयो के कुरो? परमेश्वरले जब पृथ्वीलाई हेर्दाखेरि काँप्छ भने के हो त्यो? भूकम्प, अर्थक्वेक। परमेश्वरले पहाडलाई हेऱ्यो भने के हुन्छ अरे? पहाडबाट धुवा निस्किन्छ अरे। त्यो मतलब के भनेको? भोल्कानो, ज्वालामुखी। म के भन्न चाहँदैछु भने मलाई केही थाहा छैन कहाँ लेखेको, तर खोल्ने बित्तिकै मेरो आँखा त्यहाँ गयो। त्यति बेला मैले सरेन्डर गरेँ। एउटा कुरो याद गर, प्रभुले मोलो तैँले चाहिँ गलत प्रार्थना गरेको थिइस्। के गर्नुभयो? तैँले गलत प्रार्थना गरेको थिइस्। तर हेर्नुहोस्, मलाई के लाग्यो भने 1 लाख मान्छे मरेको छ त्यो दिन। त्यो 1993 को तपाईँले पहिले इभेन्टलाई हेर्नुहोस्, गणेश विसर्जनको भोलिपल्ट 1 लाखभन्दा लातुर अनि उस्मानाबादमा 1 लाखभन्दा बेसी मान्छेहरू दबेर मऱ्यो भूकम्पले गर्दा। के अरे? भूकम्पले गर्दा। भनेपछि के हो त्यो? परमेश्वरको महिमा। आमेन। हाम्रो परमेश्वर जब पृथ्वीलाई हेर्नुहुन्छ नि, पृथ्वी काँप्छ।
परमेश्वरले पहाडलाई हेर्दाखेरि पहाडबाट के निस्किन्छ अरे? धुवा निस्किन्छ। त्यही कारण यहाँ लेखेको छ परमेश्वरको महिमा। यहाँ हेर्नुहोस् कस्तो राम्रो वचन यहाँ लेखेको छ। परमप्रभुको आवाज जलमण्डली, जनमण्डल भनेको चाहिँ जल भनेको चाहिँ पानीमाथि अथवा समुद्रमाथि माने सागरमाथि के हुन्छ अरे छ। महिमाको परमेश्वर गर्जिनुहुन्छ। परमेश्वर महिमाको परमेश्वर के गर्नुहुन्छ अरे? गर्जिनुहुन्छ। परमप्रभु विशाल जनमण्डलीमाथि हुनुहुन्छ। भनेपछि परमेश्वरको उपस्थिति चाहिँ हर जग्गा छ। अब गड is omnipresent. हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर। परमेश्वर स्वर्गमा बसेर खालि हेलो स्वर्गमा बसेर मजाले परमेश्वर आराम गर्ने परमेश्वर होइन। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर उहाँको उपस्थिति पुरा संसारभरि नै छ। आमेन। यसमा दाउदले के भन्छ भजन 139 हे परमेश्वर म कहाँ भागौँ? स्वर्गमा चढ्यो भने तपाईँ त्यहाँ हुनुहुन्छ, समुद्रमा गयो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको आत्मादेखि म भागेर कहाँ जाउँ? आमेन। हामी कहिले पनि परमेश्वरको उपस्थिति भाग्न सक्दैनौँ। योना भाग्ने कोसिस गर्यो त के भयो? हेलो, कितना भागोगे भाइ? दुई खुट्टा लिएर कति भाग्ने? कति भाग्ने मान्छे? कति भाग्नु सक्नुहुन्छ भन्नुहोस् तपाईँ? कति भाग्ने? भाग्नु सक्नुहुन्न। परमेश्वरले आफ्नो योजनामा परमेश्वर ल्याउनुहुन्छ हामीलाई। हालेलुया। याद गर्नुहोस्, किनभने परमेश्वरको अस्तित्वलाई बुझ्नुहोस्। महिमाको परमेश्वर। यहाँ त्यही भन्दा चाहिँ यहाँ परमेश्वर चाहिँ कस्तो हुन्छ? गर्जिनु भने के भनेको? गर्जिनु भने परमेश्वर कस्तो गर्जिनुहुन्छ? यो कहिले कहिले तपाईँ पानी पर्दाखेरि चट्टाङ देख्नु, चट्टाङ, त्यो चट्टाङ के हो थाहा छ तपाईँलाई? कालो कालो बादल टक्राउँछ, यति साह्रो पावर हुन्छ त्यो बादलमा कि यसो ख्राम्म गर्दा नि त्यहाँबाट बिजुली निस्किन्छ। त्यो बिजुली नि भेट्यो भने नि मान्छे खरानी हुन्छ। के अरे? त्यो बिजुली भेट्दाखेरि मान्छे के हुन्छ अरे? खरानी हुन्छ। यस्तो यस्तो ठुल्ठुलो बिल्डिङ त टुक्रा टुक्रा हुन्छ। थाहा छ? परमेश्वरको सृष्टिमा त्यति ताकत छ भने परमेश्वरको कति ताकत होला। हालेलुया। हाम्रो महिमाको परमेश्वर। हालेलुया। परमेश्वर एकपल्ट बोल्नुहुन्छ, हामी दुईपल्ट सुन्छौँ। अनि परमेश्वर गर्जिने परमेश्वर हुनुहुन्छ। आमेन। अनि इजिकेल 1 अध्यायको 23 अनि 24 पदलाई पढ्दैछु म। Ezekiel chapter 1 verse 23 and 24। अनि त्यस आकाशमुनि तिनीहरूका पखेटाहरू सिधा एक अर्कातर्फ फैलिरहेका थिए। हरेकका दुईवटा पखेटा थिए जसले एकपट्टि ढाक्थे र हरेकका अरू दुईवटा पखेटा थिए जसले अर्कोपट्टि तिनीहरूका शरीरलाई ढाक्थ्यो। तिनीहरू हिँड्दाखेरि मैले तिनीहरूको पखेटाको आवाज नै धेरै पानीको आवाज जस्तै। कस्तो अरे? यहाँ करूबको कुरा गर्दैछ। यहाँ करूब मिन्स स्वर्गदूत जस्तै हुन्छ। यदि तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ जुन चाहिँ स्वर्गदूत जसको चाहिँ कतिवटा पङ्खा छ अरे? 6वटा पङ्खा छ। के छ अरे? कतिवटा पङ्खा? तपाईँ नर्मल दुई स्वर्गदूत त करूबको कतिवटा हुन्छ अरे त्यहाँ? जसले परमेश्वरको आराधना गर्छ नि त्यसको 6वटा के छ? पङ्खा छ। त्यो पङ्खाले चाहिँ दुईटा आँखाले चाहिँ तिनीहरू चाहिँ हरदम परमेश्वरको उपस्थितिमा हुन्छ है। यी करूबहरू चाहिँ कहाँ हुन्छ अरे? 6वटा पङ्खा हुने करूब चाहिँ कहाँ हुन्छ अरे? परमेश्वरको उपस्थितिमा। अनि उनीहरूले परमेश्वरको स्तुति गर्दाखेरि चाहिँ दुईटा पखेटाले आफ्नो आँखा ढाकेको हुन्छ। के गरेको हुन्छ अरे? किन ढाक्नु? थाहा छ किन? परमेश्वरको यस्तो महिमा छ। बाइबलले भन्छ God is a marvelous light and in him there is no darkness. परमेश्वर त्यो अगम्य ज्योति हुन् जसमा एउटै पनि अँध्यारो छैन अरे। याद गर्नुहोस्, सूर्यलाई बनाउने परमेश्वर कस्तो होला? अनि परमेश्वरको महिमालाई देख्न पनि उनीहरूले नसक्दा चाहिँ तिनीहरूले चाहिँ आफ्नो आँखालाई के गर्नुपर्छ अरे? ढाक्नुपर्छ। परमेश्वरको महिमा त्यस्तो छ प्रियहरू, याद गर्नुहोस्। हामी मानिसले पो परमेश्वरको महिमालाई बुझेका छैनौँ। दुईटा पङ्खाले के गर्छ थाहा छ तपाईँलाई? दुईटा पङ्खाले उनीहरूले आफ्नो खुट्टालाई के गर्छ अरे? खुट्टा हुन्छ नि, खुट्टा आफ्नो तल खुट्टालाई के गर्छ, छोप्छ अरे। दुईटा खुट्टाले चाहिँ, किनभने उनीहरूलाई यस्तो लाग्छ परमेश्वरले हाम्रो नग्न अलिक खुट्टा भन्यो, अब पुरै खुट्टा भन्दा खुट्टा त अब के गर्छ यहाँ छोप्नु भनेको चाहिँ कस्तो हो, आफ्नो नग्नता ढाक्नु। परमेश्वरले चाहिँ हाम्रो नग्नता नदेखेको होस् भनेर त्यो खुट्टालाई पनि के हुन्छ, के गरेको छ, दुईटा पखेटाले के गरेको छ अरे, ढाकेको हुन्छ। अनि दुईटाले चाहिँ उनीहरू उड्ने काम गर्छन् अरे। अनि परमेश्वरको उपस्थितिमा रहने स्वर्गदूतहरूले परमेश्वरको महिमालाई जान्दछ। अनि त्यही यहाँ त्यही भन्दैछ, उनीहरू बोल्दा चाहिँ कस्तो बोलिन्छ अरे, स्वर्गदूत करूबहरू बोल्दा कसरी हुन्छ अरे, सेराबुम भन्छ त्यसलाई, करूब भन्छ, सेराफिम। उनीहरू कसो भने, अनि त्यस आकाशमुनि तिनीहरूको पखेटाहरू सिधा एकअर्कालाई फैलाइरहेका थिए। हरेकका दुईवटा पखेटा थिए, अनि जसले एकपट्टि ढाक्थे र हरेकले अरू दुईवटा पखेटा थियो जसले अर्कोपट्टि तिनीहरूका शरीरलाई ढाक्थ्यो। तिनीहरू हिँड्दाखेरि मैले तिनीहरूको पखेटाको आवाज, उनीहरू हिँड्दाखेरि चाहिँ कस्तो छ अरे, कसको, ती करूबको। उनीहरू हिँड्दाखेरि चाहिँ तिनीहरूका पखेटाको आवाज मैले पानीको आवाज जस्तो, कस्तो अरे, धेरै पानीको आवाज जस्तो सुने अरे, आवाज जस्तो, सर्वशक्तिमानको आवाज जस्तै सुन्नु। भनेपछि चाहिँ उनीहरूको आवाज चाहिँ कस्तो जस्तो सुनिन्छ अरे, सर्वशक्तिमान परमेश्वरको जस्तै। भनेपछि यो आवाज चाहिँ कसको रहेछ त? यहाँ के भन्दैछ यहाँ, धेरै पानीको आवाज जस्तो। धेरै पानीको आवाज भनेपछि चाहिँ माथिबाट छाँगो खस्दा के हुन्छ, छाँगो माथिबाट कस्तो आवाज आउँछ तल, धेरै पानी आउँदाखेरि कस्तो हुन्छ होइन, त्यस्तो आवाज चाहिँ परमेश्वरले गर्नुहुन्छ अरे। उहाँले बोल्दाखेरि त्यस्तो आवाज निस्किन्छ। आमेन। सर्वशक्तिमानको आवाज जस्तो सुने, त्यो कोलाहलको आवाज चाहिँ सेनाको आवाज जस्तो थियो। त्यो कोलाहल एउटा आवाज आउँछ अरे, कस्तो आवाज अरे, सेनाहरू पुरा हिँड्दाखेरि कस्तो भन्छ त, उनीहरूको खुट्टा नर्मल खुट्टा पनि हुन्छ त, हिँड्दा crack crack ठाक ठाक ठाक, left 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 right right right, left चल्दा लेफ्ट राइट मिन्स राइट, हिँड्दा ठाक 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 उनीहरूको त्यस्तो आवाज आउँछ। याद गर्नुहोस्, त्यहाँ के भन्दैछ, त्यो कोलाहलको आवाज चाहिँ सेनाहरूको आवाज जस्तो थियो, अनि सेनाहरूको आवाज जस्तो थियो। खडा हुँदा तिनीहरू आफ्ना पखेटाहरू तल झार्थे। भनेपछि उनीहरूको उड्ने आवाज चाहिँ परमेश्वरको आवाज जस्तै। हालेलुया। तिनीहरूको आवाज चाहिँ कस्तो अरे, परमेश्वरले बोलेको जस्तै। अनि धेरै पानीमा आवाज जुन चाहिँ आउँछ त्यो आवाज आउँछ अरे, त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो। आमेन। त्यो आवाजलाई धेरैपल्ट बुझ्न गाह्रो पर्छ। त्यो आवाजलाई, त्यो गुडुङ गुडुङ गरेको आवाजलाई सुन्नु। यदि तपाईँले वचन सुन्दै गर्नु भने एकपल्ट हाम्रो सुनिलज्यूले त्यो प्रचार गरेको थियो, एलिया जाँदाखेरि परमेश्वर यहाँ पो छ कि भनेर कहाँबाट आगोमा उसले आशा गरिरहेको छ, घरि कहाँ त तुफानमा आगो छ, परमेश्वर छ कि भनेर आवाज गरेको छ, तर होइन, परमेश्वर धीमा आवाजमा बोल्दाखेरि चाहिँ एलियाले परमेश्वरको आवाजलाई सुन्छ। आमेन। याद गर्नुहोस्, त्यो कोलाहलको आवाजलाई सुन्न धेरै गाह्रो छ, बुझ्न धेरै गाह्रो छ। परमेश्वरको आवाज त्यस्तो छ। यसै कारण तपाईँले उहाँको आवाजलाई तपाईँले धेरै ध्यानसँग के गर्नुपर्छ अरे, सुन्नुपर्छ। हालेलुया। उहाँले बोलेको आवाजलाई तपाईँले धेरै ध्यान दिएर सुन्नुपर्छ, किनभने परमेश्वरको आवाज त्यस्तो छ भनेर यहाँ भन्छ। त्यहाँबाट फेरि के भन्छ, इजिकेल 43:2, इजिकेल च्याप्टर 43 भर्स 2 ले यस्तो भन्छ, अनि हेर इजरायलका परमेश्वरको महिमा पूर्वको बाटोबाट भएर आइरहेको थियो, अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो, अनि पृथ्वी उहाँको महिमाले चम्क्यो अरे। आमेन। सबैले भन्नुहोस् त यहाँ म भन्छ, अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो, अनि पृथ्वी उहाँको महिमाले चम्क्यो। पृथ्वी उहाँको महिमाले चम्किन्छ।
उहाँको आवाज चाहिँ धेरै पानी जस्तो। मैले भने नि तपाईँलाई, तपाईँले थाहा गर्नुभएको छ भने तपाईँले गएर त्यसलाई भन्छ नि, त्यसलाई त्यो के भनौँ न, यो सानोतिनो होइन, नाइग्रा फलमा जानुहोस् तपाईँ, नाइग्रा फल्समा माथिबाट पानी झर्छ नि तल, तब त्यसले गर्छ नि, त्यो आवाज चाहिँ यति भयङ्कर हुन्छ, त्यो आवाज चाहिँ यति डरलाग्दो हुन्छ प्रियहरू, भयानक हुन्छ त्यो आवाज। याद गर्नुहोस्, परमेश्वर मान्छेले बोलेको जस्तो बोल्नुहुन्न, त्यो ठिम्याउनु पनि हामीलाई साह्रो पर्छ। आमेन। त्यो वचन सरल रूपमा बाइबलमा लेखेको छ, त्यो वचनलाई हामीले पढ्नुपर्छ। आमेन। त्यो वचन जुन प्रभुका दासले बोल्छ त्यसलाई तपाईँले के गर्नुहुन्छ, ध्यानसँग सुन्नुपर्छ। त्यसैले मोशाले हे इजरायल सुन भनेको छ। कहिले पनि इजरायल आउँदाखेरि के गर्थ्यो मोशाले, हे इजरायल सुन भनेको छ। अन्त ध्यानसँग उनीहरूले सुन्थे। आमेन। कसैले एउटा वचन पढिदिनुहोस्। प्रकाशित वाक्य हुनुपर्छ। प्रकाशित वाक्य 1:17-18 कै हुनुपर्छ। 15 पद, उहाँका पाउहरू आगोको भट्टीमा खरिए झैँ टल्किरहेको पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो। यीशु कस्तो थियो र यीशुको आवाज? धेरै पानीको आवाज। के भनेको थियो? के बुझ्नुहुँदैछ तपाईँले? धेरै पानी घरिघरि हामी यहाँ बुझ्दैछ के भनेको? धेरै पानीको आवाज भनेको कस्तो हुन्छ? त्यो आवाज नै यति, त्यो तपाईँ जानुहोस् न, तपाईँ कहिले म त सानो हुँदैकै मैले त्यो सुन्दै आएको। मैले जब माथिबाट पानी खस्छ नि, के त भन्छ त्यसलाई, छाँगोमा तल झर्दाखेरि नि घुडुडुम डरलाग्दो भयङ्कर आवाज आउँछ तल। किन तल त्यसले पानीलाई हिट गर्छ, पानीले त्यो जमिनलाई हिट गर्छ। यहाँ यीशुले बोल्दाखेरि त्यस्तो अरे, उहाँको आवाज चाहिँ के अरे, कस्तो अरे? म एकपल्ट त्यो वचनलाई पढ्न चाहन्छु। नडराऊ, प्रथम र अनन्त म नै हुँ, अनि जीवन म नै हुँ। म मरेको थिएँ अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्। तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू यी र यिनको पछि हुने कुराहरू लेख। तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू र सातवटा सुनका समाधानहरूको रहस्य, यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन्, अनि सातवटा समाधान जो तिमीले देख्यौ सातवटा मण्डलीहरू हुन्। यसै कारण परमेश्वर यीशु के गर्नुहुँदैछ यहाँ बोल्नुहुँदैछ। प्रभुका दास यूहन्नासँग पत्मोस टापुमा बोल्दैछ, तर उहाँको आवाज कस्तो आउँदैछ अरे? धेरै पानीको आवाज जस्तो। हालेलुया। अनि तपाईँले परमेश्वरको वचनलाई धेरै ध्यान दिनुपर्छ प्रियहरू। त्यो वचन, त्यो पानी, धेरै पानी आउँदा नि मान्छेलाई डर लाग्छ। तपाईँलाई थाहा छैन भने तपाईँले त्यो सुन्नुहोस्, होइन भने तपाईँले युट्युबमा गएर पनि सायद हेर्नु सक्नुहुन्छ, कानमा लगाएर त्यो सुन्नुहोस्, त्यसको आवाज कस्तो आउँछ। त्यो आवाज नै जुन चाहिँ क्रिएट हुन्छ नि, त्यो आवाजसँग भयङ्कर डर लाग्छ। त्यो आवाज यति डरलाग्दो हुन्छ, भयानक हुन्छ। परमेश्वरको वचन नै यति डरलाग्दो भयानक छ। त्यति परमेश्वरको वचनलाई तपाईँले ध्यानसँग सुन्नुपर्छ प्रियहरू। त्यति नै परमेश्वरको वचनसँग हामी डराउनुपर्छ। आमेन। म नेभीमा काम गरेको व्यक्ति, समुद्रमा 280 मिटरसम्म जब हामी जान्थ्यौँ, 280 मिटर, तपाईँ 10 मिटरमा जाँदाखेरि 1 किलो प्रेसर क्रिएट हुन्छ। तल तपाईँ 5 किलोदेखि तपाईँ गऱ्यो भने तपाईँको यो त्यो पानीले भेट्यो भने तपाईँले यहाँ वार पार गर्ने त्यो त्यत्रो उयो हुन्छ। 50 मिटरमा गयो भने तपाईँको त्यो पानीको त्यो प्रेसरले चाहिँ कारण मान्छे किन तल जानु सक्दैन, माथि फ्याँक्छ। किन पोजिटिभ बायोन्सी हुन्छ। अनि तल हामी इदा सेटहरू लगाएर हामी भित्र जानु पर्थ्यो। हामीलाई थाहा छ पानी जब भित्र हुन्छ नि हाम्रो त्यो यति मोटो मोटो त्यो कम त्यो हल भन्छ, त्यसलाई प्रेसर भन्छ, प्रेसर हल, त्यो पनि यसरी यसरी पानीको दबाबले त्यसलाई के गर्छ, उयो गर्छ। त्यो पानीको यदि त्यो लिक भयो भने छाती यो वार पार गर्छ, त्यति प्रेसर हुन्छ। हामीले सबमेरिनमा जाँदाखेरि हाम्रो कान टेस्ट भएको, हरेकले त्यहाँ जान सक्दैन। 5 किलो हामीलाई भित्र च्याम्बरमा हालेर हाम्रो कान चाहिँ टेस्ट गरेर हामीलाई त्यहाँ उयो गरेको हुन्छ। त्यो व्यक्तिले मात्रै सबमेरिनमा काम गर्न सक्छ। म यहाँ किन भन्दैछु भने हामी यहाँ पानीको आवाज भन्ने कुरा गरेको छ नि त। समुद्रमा कस्तो आवाज चाहिँ क्रिएट हुन्छ त्यो मैले जान्दछु, म याद गर्नुहोस्, भयानक हुन्छ। परमेश्वर जब बोल्नुहुन्छ कस्तो डरलाग्दो आवाज, आमेन। मान्छे चाहिँ डराउनु पर्ने क्या। यीशुले जब बोल्नुहुन्छ नि यहाँ धेरै पानीको आवाज जस्तो। आज गएर तपाईँले अब छाँगो त जहाँ त भन्नु सक्दैन, हैदराबादमा छैन। अघि तपाईँ युट्युबमा गएर तपाईँले सुन्नुहोस्, माथिबाट आवाज आउँदा कस्तो चाहिँ आवाज आउँदो रहेछ। परमेश्वरको आवाज, परमेश्वरको वचन, आमेन। त्यही वचनलाई हामी सुन्छौँ, त्यही वचनलाई हामी पढ्छौँ। भनेपछि कति प्राथमिकता हामीले परमेश्वरको वचनलाई दिनुपर्ने भन्ने कुरो हो। हालेलुया। पहिले के भने परमेश्वर एकपल्ट बोल्नुहुन्छ, हामीले कतिपल्ट सुन्छौँ अरे? आमेन। परमेश्वर गर्जने परमेश्वर। हालेलुया, आमेन। गर्जिँदा के हुन्छ? परमेश्वरको आवाज चाहिँ कस्तो अरे? धेरै पानीको आवाज जस्तो। आमेन। त्यस्तो परमेश्वरको वचन हामीले सुन्छौँ, त्यस्तो वचन हामी बोकेर हिँड्छौँ। आज तपाईँ बाइबल ल्याउनु भएको छ, मेरो अगाडि यहाँ कतिवटा बाइबल, एउटा दुईवटा तिनवटा बाइबल राखेर आएछ। यो परमेश्वरको वचन हो। God is a consuming fire. परमेश्वर के अरे? भस्म गर्ने आगो अरे। को हुनुहुन्छ अरे? God is a consuming fire. परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। We cannot play with God. परमेश्वरसँग हामी खेलवाड गर्न सक्दैनौँ, किनभने उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। हालेलुया। याद गर्नु, यसै कारण परमेश्वरलाई हामीले उहाँको महिमालाई हामीले बुझौँ प्रियहरू। आमेन। यो कुरो दाउदले बुझेको छ, यो कुरो इजिकेलले बुझेको छ, हामीले पनि त्यो कुरो बुझ्न सकेका हौँ। परमेश्वरको महिमा, परमेश्वरको आवाज चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो आज तपाईँलाई मैले हिन्ट मात्रै दिएको हो। यसै कारण त्यो वचनलाई तपाईँले ध्यानसँग सुन्नुहोस्, त्यो वचनलाई तपाईँले प्राथमिकता दिनुहोस्। धेरैपल्ट त्यो वचन घाडाङ लुडुङ गर्दा गर्दा सुनाइ पनि दिँदैन तपाईँलाई, त्यही कारण ध्यानसँग सुन्नुपर्छ। यसै कारण बाइबलले भन्छ ध्यानसँग सुन्नु। आमेन। आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।